सो मैले चाहिँ फुल लिएको थिएँ आज चाहिँ आफ्टर लङ लङ टाइम मैले फुल लिँदैछु घरमा हैन। सो हेर्नुहोस् कस्तो दामी देख्छ है। अन्तखेरि यो चाहिँ मलाई चाहिरहेको छ, यसमा चाहिँ म मेरो अब मैले बनाएको फुल चाहिँ यसमा हाल्ने छु। Hey everyone, hello, namaste, tashi delay, hello, welcome and welcome back to my channel. So guys, तपाईहरु कस्तो हुनुहुन्छ? म पनि ठिकै छु। अनि इजरायलमा चाहिँ अहिले फिलहाल चलिरहेको छ पेसाक है, मेबी के भन्छ त्यसलाई, गुड फ्राइडे यही टाइमतिर हुँदो रहेछ हैन। सो पेसाकमा चाहिँ हाम्रो प्रिपरेसनहरू कस्तो हुँदैछ भने चाहिँ लास्ट टाइम छुट्टी गएकोदेखिको चाहिँ आएर चाहिँ मतलब पेसाकको यस्तो साफसफाइ भयो हैन, यस्तो थाकियो। फाइनली आज चाहिँ पेसाको अनि पेसाको लागि बाजेले छोरीहरूको लागि के के किनिदिएको छ अनि हामीलाई चाहिँ डिनरमा इन्भाइट छ है। ओके, अनि मैले चाहिँ this time चाहिँ मैले एउटा केही चिज बनाएको छु छोरीको लागि। मलाई थाहा छैन कि कस्तो भयो भनेर अनि मलाई थाहा छैन कि म कन्फ्युज भइरहेको छु क्या, दिउँ कि नदिउँ भनेर, किनभने उनीहरूको त अलरेडी सबै चिज हुन्छ होइन। सो मैले यो चिज दिँदाखेरि लाइक ठिकै छ दिएँ, तर दिउँ कि नदिउँ यस्तो मनमा भइराखेको छ। बनाउनु चाहिँ बनाएँ होइन, अन्त सो मलाई थाहै छैन दिउँ कि नदिउँ भइरहेको छ मनमा। तर मलाई लाग्दैछ कि इट्स केही हुँदैन दिँदा, किनभनेदेखिको अब किन चाहिँ यस्तो फिलिङ आयो भन्दा चाहिँ अब उनीहरूकोमा सबै त हुन्छ होइन। सो कि मेरो यो गिफ्टको के भ्यालु हुन्छ होला, तर यस्तो सोच्छु कि लाइक हुँदैन होला, तर पनि एउटा गिफ्ट दियो भन्ने हुन्छ कसैलाई अब होइन। अनि अर्को कुरा चाहिँ के भने, सो मैले छोरीको लागि के बनाइदिएको छु भनेर देखाउनुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा मेरो होइन खुसी सेयर गर्न चाहन्छु। मलाई चाहिँ फ्रान्सबाट गिफ्ट आएको छ है। सो त्यो चाहिँ हो this one. अनि यो चाहिँ यति साह्रो क्युट छ, सानो छ तर पनि अब हुन्छ नि गिफ्ट हो। अनि मलाई चाहिँ यस्तो कुराहरू पुरा मनपर्छ। सो के आएको छ मलाई गिफ्ट भन्दाखेरि चाहिँ यो चाहिँ अब किचन हो, तर पनि अब यत्रो घुम्नु जाँदाखेरि होइन मलाई याद गरेर एउटा सानो चिज पनि ल्याइदिनु भनेको त मेरो लागि त एउटा ठुलो हो नि त। मतलब मान्छे घुमिरहेको छ, इन्जोय गरिरहेको छ, तर पनि मलाई सम्झिनु भनेको त मेरो लागि त वाउ, it's like हुन्छ नि अब हुन्छ नि अब नेक्स्ट लेभलको अमेजिङ होइन, नेक्स्ट लेभलको अब इमोसन्स होइन। सो यो चाहिँ मलाई फ्रान्सबाट ल्याइदिनु भएको र मलाई एभ्री टाइम यहाँको यो कसले ल्याइदिनु भएको भन्दा चाहिँ यो चाहिँ बाजेको छोरीले ल्याइदिनु भएको होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यो चाहिँ मलाई बाजेको छोरीले ल्याइदिनु भएको। उहाँ चाहिँ रिसेन्टली फ्रान्स भिजिट गर्नुभएको थियो, भिजिट होइन गएको थियो होइन। सो मलाई ल्याइदिनु भएको। अनि लास्ट टाइम ग्रिस जानुभएको थियो, ग्रिसबाट पनि ल्याइदिनु भएको थियो होइन। अनि एभ्री टाइम जहाँ पनि जान्छ नि, कहीँ पनि गयो, अमेरिका गएको थियो होला, त्यहाँबाट पनि ल्याइदिएको थियो होइन। अनि एभ्री टाइम मलाई सानो सानो गिफ्टहरू दिइरहेको हुन्छ क्या, अनि मलाई पुरा खुसी लाग्छ क्या। अब सोचेको हो नि त त्यो चाहिँ अब माया देखाएको नि त। अन्त this time चाहिँ म पनि अब ग्रेटफुल छु होइन, यो फ्यामिलीमा आएर अनि एउटा होइन पोजिटिभ इन्भाइरोमेन्टमा काम गरेर यति साह्रो खुसी लाग्छ है। अनि त्यो भएर चाहिँ मैले पनि केही बनाएको छु, तपाईँहरूलाई फर्स्ट देखाउँछु है। सो गाइस, यो चाहिँ हो मैले बनाएको बुके। यो चाहिँ अहिले एकदमै ट्रेन्डमा चलिरहेको छ है। अनि मैले चाहिँ आफ्नै हातले, मेरो खुद हातले चाहिँ क्रुसे गरेर चाहिँ बनाएको। त्यस्तो ठुलो चाहिँ भएन होला है। अनि मलाई हुन्छ नि हिचकिचाट पनि भइरहेको छ कि दिउँ कि नदिउँ भनेर, किनभने तर पनि मलाई लाग्छ कि दिँदै राम्रो हुन्छ जस्तै लाग्छ, किनभने मैले उसकै लागि सोचेर बनाएको होइन यो पेसाकमा। सो यो चाहिँ यस्तो खालके बुके, तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला मलाई है। अनि यसमा चाहिँ धेरै मेहनत छ होइन, मलाई 4 दिन लाग्यो यो बनाउनुको लागि, किनभने कन्टिन्युस बनाउँदिनँ नि त। अब मेरो पेसाको यहाँ चल्दै थियो कहाँ साफसफाइ होइन, अन्त फेरि मेरो ड्युटीहरू पनि गर्नु पऱ्यो। त्यसको बादमा जति पनि टाइम मैले पाउँछु त्यसमा चाहिँ मैले यो गरेको, फेरि एडिटिङ पनि हुन्छ होइन। सो सबै कामहरूलाई मिलाएर मेरो फ्री टाइमहरू पाउँदा चाहिँ मैले यो बनाइदिएको छोरीको लागि। सो तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। अन्त यो चाहिँ अहिले ट्रेन्डमा छ होइन, अनि मैले देखेर चाहिँ बनाइदिएको। अनि सायद म दिन्छु होला, दिन्छु नै होला। मलाई अलिकति होइन डाउट लागिरहेको छ कि अब कसरी दिनु भन्ने टाइपको, तर म दिन्छु। यसमा हालिदिन्छु ल। फुल फुल्यो पाखा पाखामा भुल्यो, काट्दैछु है। So this is my bouquet.
है। अनि तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ यस्तो छ है। यो चाहिँ आज मैले फुल किनेको थिएँ, अनि त्यसमा चाहिँ यो टक्कै यो यस्तो गरेर। सो यो चाहिँ भयो मेरो बुके टु the, यो चाहिँ मेरो I'm so thankful and grateful भनेर एउटा हुन्छ नि बुके छोरीको लागि, किनभने उसले पनि मलाई धेरै याद गरिरहेको हुन्छ नि त, धेरै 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 याद गरिरहेको हुन्छ नि त। जस कहीँ गयो भने पनि मलाई सम्झना गरिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ मेरो grateful, I'm so thankful and grateful, मेरो आफूले बनाएको आफ्नै हातको क्रिएटिभिटी होइन, आफ्नै हुन्छ नि एउटा मायाले बनाइदिएको। सो तपाईँहरूलाई म देखाउँछु हाम्रो बाजेले चाहिँ छोरीहरूको लागि पेसाकमा चाहिँ के के किनिदिनु भएको छ भनेर। Let's go. लुगा सो यहाँनिर चाहिँ छ। सो यो चाहिँ हो हाम्रो बाजेले छोरीहरूको लागि किनिदिनु भएको पेसाकको लागि गिफ्ट। यो चाहिँ बाजे अहिलेसम्म पनि नउठी छ हो। यो चाहिँ बाजेले उसको कान्छी छोरीको लागि किनिदिनु भएको। टाडा, उसको कान्छी छोरीको लागि हो यो चाहिँ। हरेक बाउको चाहिँ कान्छी छोरी नै फेभरेट हुन्छ कि क्या हो, यो बाजेको नि कान्छी छोरी नै favourite हो। And I think my also होइन, कान्छी is the favourite हुन्छ नि कान्छी। यो चाहिँ हो बाजेको जेठी छोरीलाई, जहाँनिर चाहिँ हामी, यो चाहिँ हो बाजेको जेठी छोरीलाई जहाँ चाहिँ हामी डिनर गर्नु जाँदैछ हो। दुईवटा वाइन अनि ग्लास छ। अन्त यो एउटा plate, I don't know plate चाहिँ किन हो, तर बाजेले किन्नु भन्यो। एन्ड यो बुके यो जेठी छोरीलाई नै हो। ओके, सो यो चाहिँ मेरो तर्फबाट। Last but not the least, यो चाहिँ हो हाम्रो बाजेको नातिको छोरीहरूको लागि, मतलब बाजेको पनातिनीहरू तिनजना छ त्यसको लागि। सो यति नै हो हाम्रो पेसाक एक्साइटेड खाक, पेसाकको एक्साइटेड यति नै हो। So this much for today. मेरो कपाल के भइरहेको छ? सो आजको चाहिँ एक्साइटमेन्ट चाहिँ यति नै हो। सो हाम्रो फेस्टिभलको एक्साइटमेन्ट चाहिँ यति नै हो। सानो छ एन्ड सिम्पल छ होइन, तर पनि it's a festival, कुछ तो मतलब फिल गुड करो, कुछ तो एक्साइटमेन्ट हो जाओ भनेको जस्तै नि त्यही हो। अन्त अब मेरो चाहिँ के छ भनेदेखिको ब्याक पेन यस्तो डरलाग्दो भइरहेको छ कि लिटरली मैले चाहिँ बेल्ट लगाउनु परिरहेको छ। अन्त त्यही हो, दिस पेसाक चाहिँ यहाँनिर यसरी नै बिताइरहेको छ। तपाईँहरूको कसरी बितिरहेको छ कमेन्ट गर्नुहोला है। अनि हाई गुड फ्राइडे, अनि everyone please stay safe, healthy and happy. अनि यस्तो चाडबाडहरू आउँदा खुसी बाँड्नुहोस्, खुसी हुनुहोस्, त्यही हो है। जिन्दगी किस चिडियाका नाम है भनेको जस्तै। सो म चाहिँ आज खाना पकाउनु पर्छ होइन, अब चाहिँ म खाना पकाउनु पर्छ किनभने आज चाहिँ फ्राइडे हो। सो फ्राइडे चाहिँ कुक हुन्छ नि त है। हामीलाई डिनर मात्रै इन्भाइट छ, लन्च एन्ड ब्रेकफास्ट, अनि भोलिको लागि त पकाउनै पर्यो। सो अहिले भएर के हुन्छ कस्तो हुन्छ म तपाईँलाई इन्फर्म गर्नेछु। र अब छोरीको घरमा चाहिँ म भिडियो गर्नु सक्दिनँ किनभने मैले भनेकै छुइनँ कि म भिडियो गर्छु भनेर। त्यही कारणले म बाजेलाई पनि कहिल्यै भिडियोमा पनि लिँदिनँ। सो उनीहरूको पर्मिसन, विदाउट पर्मिसन चाहिँ अब कसैलाई पनि हाल्नु चाहिँ it's very bad होइन, अब के भन्नु क्राइम नै हो। सो तपाईँहरूलाई भिडियोमा चाहिँ देखाउन सक्दिनँ, तर म तपाईँहरूलाई भन्नेछु कि कस्तो प्रकारले भयो एन्ड कसो प्रकारले बित्यो भनेर पेसाक चाहिँ। ओके गाइस, सो तपाईँहरूलाई म बादमा भेट्छु, अहिलेको लागि चाहिँ सर्ट ब्रेक। ओके,
मैले मेरो नाम यसरी टेबलमा देख्दा चाहिँ यति साह्रो इमोसन्स भएको थिएँ म है, इमोसनल भइदिएको थिएँ। सो सबैको नाम चाहिँ यसरी लेखेर राखिदिएको थियो। यो चाहिँ एकदमै 5 स्टार ट्रिट थियो। अनि मैले लिएको बुके चाहिँ यसरी टेबलमा सजायो। I am so happy guys. Thank you so much for watching guys. Till next time, bye bye.